चिउरी डाँडा है गाई, चिउरी डाँडा। Welcome back my new vlog. अनि आज 2082 सालको बडा दशैंको टिका, आज 16 गते असोज। हामी चाहिँ यता घुम्न जाँदैछौँ। चिउरी डाँडा भन्ने ठाउँमा पुग्यौँ। चिउरी डाँडाबाट यसरी देखिन्छ है साथीहरू। हाम्रो खुसु चाहिँ हिँडिरहेको छ अगाडि। यता हेर हेर खुसु।
हेलो।
आज के हो लु भनिदेऊ न।
विजया दशमी।
अनि
2082 साल।
उतल्ल जाउँ न ढुङ्गामा एकछिन। 82 सालको टिका होइन त आज? आज टिका। हामी चाहिँ अहिले अब साइत भएको छैन। 11 बजेर कति मिनटमा छ अरे साइत खुसु?
11 बजेर खै 53 मिनटमा।
53 मिनटमा छ। अनि अब टिकाको भिडियो पनि बनाउँछु म।
देखिँदैन।
आज कुहिरोले तलको गाउँहरू त देखेन। यसरी कुहिरो लागिरहन्छ है। गाउँले गाउँ जीवन हाम्रो भन्नु नमिल्ने। अनि यस्तै छ अहिले अब।
स्लो मोसन भिडियो।
जे होस्, रमाइलो लागिरहेछ माइती गाउँ आएर हामीलाई त।
माइती गाउँमा।
अनि
कोरा।
खुसु पनि भिडियो खिच्नुको व्यस्त, तर भने कुहिरोले छोप्यो है। राम्रो राम्रो कुहिरोभित्र हराइयो। ल, यहाँ हाम्रो साइला दाजुको घर। यसरी छोडेर गाउँघर त यहाँ पहिले कति रमाइलो हुन्थ्यो दसैँमा है खुसे? अहिले त गाईघाटतिर हुनुहुन्छ हाम्रो दाजु भाउजूहरू, भदैहरू। दाजु त हुनुहुन्न, भाउजू, भदै, बुहारीहरू। अनि सबै सहर बजार ताक्ने। मेरो पनि घर यस्तै छ। झारघारी त छ नि त।
नानाले कति राम्रो बनाएको।
हो र? ए भने त।
रक्सी पकाउनु हुँदो रहेछ तलै।
तलै अनि चाबी लाउनुहुन्छ है।
तलै।
हो। ल, जमुने भन्ने गाउँ यहाँ हो। उता खोटाङ सिम्पानी।
हामीभन्दा ढिलो कति छिटो निस्किगयो यो त।
ल, को? ल त खोटाङ त सावा सुम्लिखा सेलमेटेम के कता हो? सिम्पानी डाँडा यो। यस्तो छ गाउँघर। गाउँघर रमाइलो छ है। तर कुहिरो लागेर आज केही देखिनु पाएको छैन। हाम्रो खुसे चाउ चाउ बोकेर हिँड्यो है खुसे। कोसेली है। सजिलो।
चाउचाउ दुई पोका लग, माइतीहरू खुसी।
खुसी हो। कताको सेल बनाइहिँड्नु है भाँचिएर।
ए, रक्सीको साथै बिउ लगिदियो, गुलियो हुँदो रहेछ, खुसी।
खुसी।
रक्सीले मात्छ, बिउले
मात्छ, डिउले मात्दैन। ठिक छ, ठिक, एकदमै ठिक कुरा। ल, खाइसक्यो यसले त। पुग्यो, खाइसकिस्? बाँदर खेदेर आयो। खाऊ त अगाडि।
नखाइदेऊ।
आमालाई के लु खाएर हो। लु, यहाँ चाहिँ चिउरी डाँडा। अहिले चाहिँ अलिक कुहिरो उड्क्यो, उक्रेर देखिँदैछ गाउँ। यो तल्लो चाहिँ बारा गाउँ भन्छ होइन खुसु? बारा गाउँ, सबै बारा नै भन्छ भन्नु त।
र यहाँ तल बसेको चाहिँ बारा। यहाँ पिपलको बोट हाम्रो बाजेले रोप्नु भएको अरे। बर चाहिँ सानो छ, नसप्रेर यस्तो छ। जे होस् कति रमाइलो देख्ने। ऊ पारी खाल्ले गाउँ त रौता डाँडा, कति राम्रो भ्यू देखिएको के। हामी यस्तो डाँडा हेर्नुलाई काठमाडौँमा कहाँ कहाँ पुग्छौँ। यसरी छ। यहाँ पर तारे भिर, ठ्याक्कै गाउँको बिचमा भिर भएर तारे भिर, कुहिरो लागेर के। ल भीमसेनको पूजा, वरिपरि धुवाँ आयो।
काम सिध्याएपछि दिएको होला भनेर मैले सोचेको।
खाजा खाने कार्यक्रम
जुन
खाएको खाएकै
सबैभन्दा चाहिँ यहाँ हाम्रो विशेष। बबिहाङ के खाएको?
पोहोर पनि कान्छा बिर्सेको हो।
के खाएको?
के को खाँदा
ज्ञानी।
आफूले बिर्सेको।
गाडी पनि आयो।
चाहिएन गाडी। अहिले चाहिएन।
सरोज यता।
यो कसको हो?
यो
नानाको?
मम्मीको होला।
मेरो है, म खोर्सानी त्यहाँ खाने के?
खोर्सानीमा त अलिक चार पाँचवटा चम्चा पसेको त।
हुन्छ, केही हुँदैन। खाजा खाने हाम्रो कार्यक्रम। पानी खाँदै।
आएर खानु लाग्दैन।
यता पनि विशेष हाम्रो एस्टर।
कानतिर पनि
के छ? के छ? ठिक छ? बोल न, बोल न, के खाएको?
मलाई खुब खुसी लाग्यो।
के खाएको भन्न त?
के खाएको?
चिउरा भन। कति राम्री भएको छ त हाम्रो एस्टर त आज त। यता चाहिँ कार्यक्रम के छ?
यता हामी बोतल धुँदैछौँ।
किन यो बोतल?
यो चाहिँ होइन, माइतीहरूलाई भेट्नु जानु पर्यो। यहाँ चाहिँ रक्सी, कोदोको रक्सी भरेर लैजाने।
तीन पाने।
एक सेर हुन्छ यहाँ।
तीन पाने भर्नु है।
दुई माना हुन्छ, दुई माना।
यता
यतातिर चाहिँ
हाई भनिदिनु न।
म चाहिँ
हाई भन्नु।
हो, हेल्पर यहाँ।
हेल्पर।
बोल्नु पनि चर्को छ यहाँ, मिलाई मिलाई बोल्नुपर्छ।
हेल्पर छौँ हामी।
गाह्रो छ है यो माइती मान्नु ससुराली।
होइन, गाह्रो मान्नु हुँदैन।
गाह्रो माने गाह्रै हुन्छ होइन।
हजुर। अरू गाह्रो गाह्रो त हो नि, अनि त्यसरी मान्नुपर्छ।
अलि धेरै कुरा नभनौँ होइन, धेरै।
हस्।
अहिले धेरै कुरा भन्नुहुन्न, उहाँ चाहनुहुन्न अरे बोल्नुलाई।
ए ओके ओके, हस्। हाम्रो आज 2082 सालको बडा दसैँको टिकाको दिनमा यसरी अब टिका लाउने साइज चाहिँ भएको छैन। यहाँनिर यसरी भरे तीन पाने लगाएर चाहिँ हामी टिका लाउनु जानुपर्छ माइती घर। माइती घर त आइपुगेको, यहाँ मूल घर भयो। अब अन्त म आएँ भाउजू, आएँ आएँ। ए छुरी लिनु पठाउनु भएको मलाई, उतै पो अलमल्ले भाउजू। ए आयो।
फेरि अब नबनाउनु न भ्लग क्या।
भाउजू चाहिँ के गर्नुभयो?
नै केही पनि गरेको छुइनँ।
यो के हो? लसुन के लाउनु भयो?
उता चाहिँ
उता हाम्रो कान्छा भाइ वापा, वापाको तिते।
भीमसेनको लागि ल।
भीमसेन पूजाको वापा।
हेर्दाखेरि यत्रो छ, यो 4.5 किलो छ, थोरै गल्छ।
अनि
उचाल्नै सकिँदैन।
हो।
ल, ओहो।
ओहो।
पटिलो।
लोकल।
यी।
भाले भीमसेन पूजाको।
भीमसेन पूजाको।
भीमसेनको बल मागेर ल भाले, रातो भाले।
रातो भाले।
हजुर।
भीमसेनको लागि।
अब तिते होइन त यो भाइ?
अर्को वर्षको लागि दुम्से भाले छ।
ए
दुम्सी।
हामी पनि बडा दसैँ आज है भाइ।
हजुर।
हाम्रो टिकाको साइत भएको छैन यहाँ।
हजुर, बडा दसैँ होइन, दसैँ।
दसैँ।
हाम्रो सधैँभरिको दसैँ।
हुनु त हो।
बडा भनेको त ठुलो दसैँ, सानो दसैँ भन्छ, हाम्रो दसैँ नै दसैँ।
दसैँ सधैँभरि।
सधैँभरिको यो दसैँ मात्रै हो।
हो। ल, अब टिका लाउँदा बनाउने। हाम्रो आमा बिनायो बजाउनु हुँदै है। खतरा।
लु।
भयो। हात गलो है आमा। ल।
भिडियो आयो त अनि त्यो पनि काटेर
तयार तयार।
कस्तो राम्रै देखिँदैन त।
यता पनि देखाइदिनु क्यामराम्यान, यता पनि छ।
खोइ, यहाँ त देखिँदैन।
यता पनि छ।
क्यामेरा चाहिँ अहिले फोटो खिच्नुपर्छ।
भाइ, तयारी।
हुन्छ। हस्, एकदम।
ब्याट्री छैन।
ब्याट्री।
खै छोड्नु न मम्मी।
कसरी देखिँदैन त, देखे।
सबै पानीले भिजेछ कि यो क्यामेरा, पानीले पसेको कि।
ल।
अनि त्यत्रो मैले
दही के छ, मै मुस्छु।
ल, आमाले त यहाँ ढोकामा सुरु।
नौ दुर्गा भवानी।
भवानी।
मेरो छोरा छोरी नाति नातिना सीताको पुगो साटेको ताकेको पुऱ्याइदिनु।
नो, पहिले है ढोकालाई चढाउनु पर्यो नि त। लड्नुहुन्छ यहाँ? के दिनु? जमरा दिनु?
जमरा।
एकछिन है, नझल्ली भएन है। दुईटा दुईटा हो, ती टाल्ने टालिदिनु न गोबरले हो।
दही।
दही अझै त त्यहीँ बसिराख्नु।
म ल्याउँछु।
हो।
माथि छ, त्यही नै भान्सामा।
के हो यसले त मासुतिर खिच्दैछ त फोटो, सुकुटीतिर होइन। ल ल। टिका भाउजू हुनुहुँदैछ होइन?
हाम्रो एउटा होइन।
के?
दियो बनाउँदैछु म त।
दियो नि, टिका लाउनु तयारी है भाउजू। कति आमा? हुन्छ।
भाइसँग एकछिन हिँड्न कान्छी।
टिका लाउने तयारीमा। लडिन्छ यहाँ एकदम बिस्तारै। ए, तलै भएर। ल ल, आमाले ढोकालाई पहिले टिका लगाइदिनु हुँदैछ, त्यसपछि अनि हामीलाई लगाइदिनुहुन्छ।
यहाँको
ऊ त्यहाँ हाम्रो ठुलो मान्छे, ठुलो मान्छे यहाँ, त्यहाँ ठुलो मान्छे। ल।
लड्छ है।
आमामा, त्यहाँ त लड्छ। लु लु, भित्र यहाँ।
म एउटा फोटो खिच्छु कि।
नकराउ न, यहाँ चाहिन्छ मलाई। अब सुरु भयो। म खिचिदिइहाल्छु नि तिमीलाई साफी साफी।
यहाँ पनि जमरा।
आच्छा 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 आच्छा।
यहाँ पनि उब्रिँदैछ त।
त्यहाँ पनि जमरा त हो। हाम्रो आमाले तर भने मकै पोखाउनु आएर रहेछ।
मकै पोखेको केले पनि खाएन त।
त्यही उम्रेर जमरा भयो। ल।
कुखुराले खान्छ भोलि।
हो, ल, 2082 सालको हाम्रो टिका दसैँ।
ल खोइ कता कता जानुभएछ त नि? कान्छी पनि आइपुग्नु भयो। ल वाउ जमरा। भाइ तयारी टिका लाउनु?
रेडी, म त
रेडी है। ल
82 सालको
82 सालको हाम्रो टिका दसैँ। साल दाजु काल दाजु तयारी।
तयारी। मोबाइल
ल है, अब हाम्रो आमा मात्रै आउनु बाँकी टिका लाउनु।
तयारी गर्नुहुँदैछ।
यहाँ टिका पनि तयारी भयो। आमा ल है तयारी, हामी त
लाइट छ आमा माथि।
बत्ती बाल्नु। लु
हुन्छ।
पाइलाको छेउमा
कता हो? यता दाहिनेपट्टि हो नि त।
बर्तन हुनुपर्छ।
ए
लु टिका सुरु हाम्रो आजको।
के गर्नु भएको? आमाले बत्ती बाल्नुभयो।
खाएर चाहिँ
आमाले बत्ती बाल्नुभयो। ल कति राम्रो जमरा।
ए यहाँ एउटा ढ्याके पैसा छैन, ढ्याके पैसा छैन है।
ढ्याके पैसा छैन, आमा हराइहाल्नुभयो।
मेरो थियो माथि
कान्छा ढ्याके पैसा एउटा खोजेर ल्याउनु अथवा पैसा राखौँ न, खोइ
मेरो पनि कहाँ पसो पसो
होइन, पैसा छ।
हो नि, ढाकेर राखौँ।
लु राख।
यहाँ छ
ल ल
है।
के भयो अरे?
बर्फी फल जस्तो तप्नु, अग्रा जस्तो खप्नु, सुख जीवन होस्, रोग नलागोस्।
खोइ छोड्नु न मम्मी त्यतातिर। मम्मी
खासमा त खाली
अब त्यति नै हो है।
हजुर।
निरोगी हुनु। जमरा
होइन, अब खुट्टामा ढोक्छु।
आज त हो त नि, आज त हो नि,
ल टिकाको हाम्रो साइज सुरु।
जहिले पनि
आज ढोग्ने हो क्या मेन।
ल दाजु।
लक्ष्मीले बास गर्नु,
मालाजु होइन, आउनु न छिटो।
खै ल्याउनु त,
सन्त सुविस्ता होस्,
आइसक्यो यहाँ तपाईँको पालो,
लु हो, यता त पालो सिद्धिनु यता भयो।
खै ल्याउनु त मम्मीले फोन दिने यता मलाई।
सदा लोग्ने र
ए मम्मी
छिटो आउनु, पालो आइसक्यो।
सासू सेवा गरिराख्नु। लु
ल
यहाँनिर टिका टिका झर्छ।
खोइ जमरा दिनु न, म ढोकिहाल्छु। टिका झर्दैन, नझर्ने गरी ढोक्नुपर्छ। आइडिया हुन्छ नि ढोक्नु।
ओहो
नै
टिकी लगाउनु पर्छ। ल आयो यहाँ।
ल, अब काँलाई हो, त्यो यसो रहेछ क्या, यता हो टिका लाउँदा यता सर्दैन।
हो सजिलो।
आमालाई टक्क
खै ल्याउनु त मम्मी तपाईँको
आमाले जानु।
आमालाई पनि सजिलो।
यहाँबाट मम्मीको
ल रक्षा गर, छोराछोरी सुख दियोस् मेरो काइँलो
झन् सबै लहरै बसेर यहाँ राख्नु भनेको मैले अघिदेखि।
सुख सन्तोष
पर्दैन अब
के
नाम चलाउनु
रिसाएर सानो
रिस उठ्ने।
होस्, छोरा
के
रिसाए त्यो भलकमा पनि रिसाएकै आउँछ अब।
नातिहरू
आओस् न त।
को रिसायो? को रिसायो?
ना पर्दैन राख्नु, यहाँनिर राखेर भिडियो गर्नु पर्ने त्यो भन्नु छ।
के
अनि यहाँ राखेर सबै बस्नु लहरै भनेको मैले।
ए ए स्ट्यान्ड राखेर
ल है, अब ब्लगर रिसायो,
त्यो रहेछ।
मोबीले
ब्लगर रिसायो,
जे भए पनि
क्यामेरा त म कहाँ पो पुऱ्याइदिन्छ त्यो स्ट्यान्ड दिएर।
हुनु त हो है।
युट्युबे रिसायो है,
ओ दुर्गा दाजु आउनु भएको छ? दुर्गा दाजु कि
होइन, हामी पहिले घरको
म अब यता
यहाँनिर बाहिरको
ब्लगर रिसायो, युट्युबर रिसायो, पारा मिलेन।
ल मेरो बुढी अब यतिखेर यहाँ सँगसँगै ल थोतै भइहाल्छ त त्यसरी।
लु लु कान्छी कान्छी आउनु। ल
ल ल ल ल यता यता त अलिक यता यता।
सिक्ने त कुरै छैन है। बस्नुहोस् न।
ल
हामी त के गर्ने हो नि यहाँ टिकी
है। पुत्रा पुत्रीको धनी हुनु
भान्सातिर लागे।
लु अब
मेरो छोरा
खै ल्याउनु त मम्मी, यहाँ ल्याउनु त, म यहाँ लगाइदिन्छु।
भाउजूहरू लगाइसक्नु भयो।
ए
अझै
भाइ पस्नु न,
स्ट्यान्ड
काठीतिर राखिदिनु पर्छ कि आमालाई
एक भाइ छोरा
आउनु न, यहाँ पस्नु पस्नु।
अझै जन्मोस्। लु 3 भाइसम्म भए त गत्तिकै हुने थियो।
4 भाइ 10 भाइ भयो भने के हुन्छ।
10 भाइ बनाउनु है गाडी।
म त यहाँ अर्को बुहारी भयो भने त 50वटै पनि जमाउँछु।
अब त जस्तो भयो।
अनि अर्को बुहारी ल राजु बनादे अब म के भन्छु र?
ए त्यसो भन्नु हुँदैन, एउटै नै यहाँ
मलाई अब भन्नु पर्दैन।
कुरो खोलिराखेको छ।
मलाई चाहिने बुहारी ल्याइहालेको छु यी।
कस्तो मजाले हेर्दै।
अनि आमा
भाइ त
साह्रो ज्ञानी के हाम्रो भोग्या।
आँखामा बस्छ होला टिका। हेर्दैछ।
खै त नि जमरा दिनु।
ने
चाहिन ए गर्ने दाजुलाई दिनु भएन।
उसलाई टिकी खै केटोलाई पनि टिकी लगाइदिनु, लाउनुहुन्छ होइन?
ए लाउँछु नि।
अँ, अब त लाउनुपर्छ।
अब यस्तालाई लगाइदिनु।
अब यस्तोलाई लक्ष्मीले बास गर, निरोगी हुनु, धेरै पढ्नु लेख्नु,
ज्ञानी हुनुपर्छ।
ज्ञानी हुनु।
ज्ञानी भयो भने पो सबै थोक हुन्छ।
तिमी आफै लाउने, आमाले लगाइदिनुहुन्छ, कोकुले लगाइदिनुहुन्छ ल। ओहो, यस्तो त आज त पैसा कमाउने दिन भयो है साँच्ची त। ल है।
राखिराख।
पैसा राख्ने हो।
हराउलास्। यसको छ झोला।
मेरो छैन।
त्यो क्या?
गोजी छैन यस्तो।
अहिले ऊ आन्टीले लगाइदिनु, के अरे
कोकुले राखिदिनु।
उसले लगाइदिनुहुन्छ त्यहाँ। ऊ के अरे फुपूलाई देऊ त, त्यहाँ जमरामा लगाइदियो।
पछि हिसाब गरेर राख्नु दिनु अनि माग्नु। कोकुलाई दिनु।
यसो गरौँ होइन, के गरौँ, माइला लगाइदिउँ क्या? यत्रो माइला नानीहरू पछि
होइन, पछि नानीहरू लगाउँछ, माइला।
अँ, भाइलाई त लगाइदिनु।
औ हेलो, औ आमालाई औ, खोइ हाम्रो औ।
ठुलो मान्छे हुनु।
जाउँ हामी, हामी कुदौँ पछि।
ल अब यता।
माइला।
माइला।
लु भाइ आऊ।
उहाँ हेर त, उहाँ खेल्नु खिच्नु हुँदैछ।
ल उता।
दिनमा रोग रोग भनेको
यता हेर त।
माम चाहिँ यहाँ एउटा हेरेर देऊ।
यस्तो यहाँ हेर।
गरी खानु सकिँदैन, कहिले नलागोस्।
लु छोरालाई ठिक भयो।
कमला।
यता पनि ठिक भयो लु।
कमला, म त म भिमेको जस्तो भयो हेर्नु, यहाँ ठाउने पनि।
सप्नु दुवैजना।
ए गोबीले पो यहाँनिर त डाइरेक्टरको क्यामेरा क्यामेराम्यान।
माइलो।
यता ल। ल हामी यता है, हामी यता।
ल, अब मेरो पालो आयो।
ल यहाँबाट भिडियो गर्दैछु कि मैले।
गाई यता बस्नु।
कोचु।
छोरीको है यहाँ।
म त
शोभा भएन क्या, कालाजु पनि बस्नु। शोभा भएन नि त, बारङ उठेर हिँडेको शोभा भएन। अनि
बस्नु पर्यो यहाँ।
शोभा भएन, उठेर बस्नु।
उहाँ बस्नु लु।
लु आउनु न।
तपाईँ अनि म अनि सरोज।
यहाँ होइन, उतै उतै नै आमालाई।
रोजी पनि आउनु सँगसँगै यहाँ।
फुपूको छेउमा बस्नु।
सरोज आइछ
ल अब ल।
सरोज आऊ।
उता।
अब उता उसको
यहाँ राखेर आइज नि।
आइज आइज रोजी।
बज्यैले त यताबाट लगाइदिनुहुन्छ पक्कै है।
उता जाने सरी सर्दै जाने। आऊ न यहाँ बस।
पनि यहाँ आउँदा
हुन्छ।
रोक्ने हुनु पऱ्यो।
बस्नु न, ल अलिक बस्नु।
मान्छे म जता गयो त्यतै जान्छ।
हेला गरेको हेलाको फेला पर्छ।
सबैजना त।
तेरो छोरा छ, तेरो छोरी छ।
पर गएर बस्नु ल, अलिक बस्नु न त्यहाँ।
यता टाढै जानु पर्ने रहेछ। अर्को लेन्समा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो मलाई। होस् छोड्नु, लेन्समा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो।
तपाईँकै बनाइदिँदैछु भिडियो।
के बनाउनु?
लु भाग्यमानी बहिनी।
आयो है, बोबी आयो है, बोबी आयो है, ल है।
मलाई
भाइ।
नै, अँ, ओ।
साइला दाजु।
बाहिर हुनुहुन्छ होला।
बोबी भाइले
गुल्मी खाली भयो क्या, गुल्मी झ्याम्म झुम्म बस्नु पर्थ्यो ल है।
मेन ठाउँमा यहाँ।
हजुर।
अब जै म पनि 4 दिशा पुगेको भन न।
छिटो न।
आउने बोबी आऊ।
नपर्ने म।
नचलाउनु ठुलो मान्छेको सामान बिग्रियो भने के गर्नु? छुएको छैन, हुँदैन भनेपछि छुँदैन कि उसले।
लु तपाईँ चाहिँ सम्हाल्नु त।
हुँदैछ कति राम्रो।
खै त मम्मी त्यहाँ छेलिदिनु भयो तपाईँले।
युट्युबमा हामी पनि देखिने भएपछि त यस्तो राम्रो भएर
यहाँबाट म देखेँ, मेरोमा भिडियो बनाएर छु कि छोडिदिनु न। यहाँ मेरोमा भिडियो बनाएको छु कि मम्मी, छोडिदिनु न।
ए, यो हुन्न हुन्न हुन्न।
ठारो बनाइदिनु मिल्दैन नि, कसरी लगाउनु?
छैन।
तेर्सो बनाइदेऊ न।
होइन, त्यो त्यतिकै मैले बनाएको कि अहिले।
यसरी घुमाउ न।
अनि
अब यता त्यो भिडियो त्यतिकै हो, देखिन्छ।
ठारै।
गोजी छाम्नु भयो त, भान्साको गोजी छामेदेखि तपाईँले।
गोजी।
ए म यता
ल तिमी पनि भिडियो खिच्ने है।
तिमी क्यामेरामा। ल ल ल लु बात।
रोजीलाई अन्य वरलाई दिनु पाइयो, रमाई रमाई आउनु आउँछ, एक्लै नजानु।
ढोक्नु पर्ने त्यति नै होला। यसो खोजी।
माम खाँदै बोपी, बोपी हाङ माम खाँदै होइन।
के हुन्छ?
खै हेरौँ, मलाई त यो चिन्तेको
खै उति त भएन।
हजुर।
मेरो मोती यहाँ पनि चोर हेर्ने।
पुरानो भइसक्छ है।
बुझेन।
यो रोजी बसे
बस।
बाउले
आफ्नै फोटो खिच्नु हुँदैछ।
अनि आफ्नो खिच्नु परेन। ल ल लु भाग्यमानी भाग्यमानी। ल ल।
ए रोजी यहाँ आऊ, यहाँ कुरा रहेछ नि त।
ल, टिका पनि सकियो।
भइसक्यो? ए।
हाम्रो भदैहरू भाइहरू ल कता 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 कता। मेरो भदैले मलाई पनि ढोको भाग्यमानी।
फिल्म डाइरेक्टरको
भान्सा गरिसक्यो।
कुखुराले।
धेरै कम भएको मलाई।
रोजीलाई दिनु न, रोजीलाई।
हामी आज साइडको टिका लाउने यति।
सानो ठाउँ हो क्या, अलिक स्पेस पर
भाउजू।
रक्सी नछुटाइदिनु भएको।
रक्सी जाँडा दिनुपर्ने।
के छ?
तितेको झोल बनाएको।
हजुर।
खाँदैछौँ।
ल ल। त्यति त खाउँ न, दसैँ पो त। हाम्रो खाना खाने कार्यक्रम भाइको त आएकै परेन।
आउँदैछौ, मेरो त विशेष तरिकाले आउँछ नि त फेरि।
हो ल। यहाँ लाउनु न त, म उता खनाउँछु, म उता खनाउँछु।
यो पहिले पहिले
आमा खाना खानुहुँदैछ?
खाना खाँदैछु।
ल, आज के हो?
आज दसैँ।
दसैँ है आमा।
टिका।
कतिको खुसी?
खुसी नै, छोराछोरी हेर्नु पाउँछ।
हो आमा।
साउनसम्म त थोरै हुन्छ।
अब।
झिँगालाई चाहिँ डिटोल है,
छोराछोरी, बुहारी,
हजुर
डिटोल पानीमा यति डिटोल आएर
नाति नातिना हेर्नु पाउँदा कस्तो रमाइलो।
हो आमा, ल लु अब खाना हामी पनि तयार।
घोलेर चाहिँ जहाँ जहाँ झिँगा छ छम्रे पऱ्यो, झिँगा त कहाँ भाग्दैन कहाँ भान्जा खोइ के हो
एलर्जी हुँदो रहेछ
खाना धेर भयो भन्ने भन्छ,
अनि यसरी मालिका
कुमारीमाको बुहारीहरू गाउँमा डन्डा डन्डा मेरोहरू परदेशमा भन्थे।
एक थाल खाना।
आफ्नो
कुमारीमाको बुहारीहरू डन्डा डन्डा देख्थे, साइली काइली कान्छी
त्यो भलाएर रहेछ क्या भान्जा कुखुरा चाहिँ
लोकल
है
यो प्योर लोकल
भान्जाको सुप
तिते लाएर
ए।
एकदमै मिठो।
काइली मेरोहरू छ भन्थे।
रातो
गाह्रो छ कान्छी।
माछा मार्नु गयौँ साखोला, अनि उनीहरू सासु बुहारी पेलेले वा पान्थे गरेर
हाम्रो दाजुभाइको मालिस जबको हुन्छ अङ्कल।
है आमा।
बस्यो।